हेलो प्रणामजी सबैजनामा। आज म चाहिँ फेरि एउटा तालिम युवा लक्षित कानुनि सहायता कार्यक्रमको लागि यहाँ उपस्थित भएको छु। आज म चाहिँ तालिम दिनको लागि होइन, लिनको लागि यहाँ आएको छु। सबैजनाले यो भिडियोलाई हेर्नुहोला पुरा। कानुन सम्बन्धी, युवा लक्षित कानुन सम्बन्धी आजको तालिम रहेको छ र यो तालिममा म पनि उपस्थित भएको छु। तालिमको तयारी हुँदैछ, आजबाट सुरुवात। भर्खर रुममा अलिकति छिटै आइपुगेको भएर अहिले भर्खर आउँदै हुनुहुन्छ सबैजना। अब चाहिँ सबैजना आइसक्नुभयो, दिदीबहिनीहरू, दाजुभाइहरू। अब कार्यक्रमको सुरुवात हुँदैछ। कार्यक्रम सुरुवात गर्दै हुनुहुन्छ सञ्चालकज्यूले।
हस्तान्तरण गर्दछु।
सबैलाई नमस्कार। परिचय हामीले हिजो सकेका छौँ होइन, तर हामी माझ केही नयाँ साथीहरू आउनु भएको छ है। परिचय चाहिँ हुनलाई एउटा श्रीमती हुँदा हुँदैको श्रीमानसँग कोही जानेवाला इच्छुक कोही गाउँघर टोलमा देखिनु भएको छ भने एकदमै हामी एकदम त्यसलाई यो एकदम एकदम देखिरहेको छौँ कि अहिले हाम्रो समाजमा होइन, एकदम यो मेरिटल अफेयर चलिरहेको छ कि अहिले एकदम यो 40 भन्दा 35 40 50, 35 40 50 वर्ष है, 50 भित्र पढेपछि मान्छे इस्टाब्लिस भइहाल्छ। 35 40 50 भित्रका महिलाहरू विवाहित हुनुहुन्छ, उहाँको श्रीमान विदेश हुनुहुन्छ, टक्क पैसा पठाउनुहुन्छ, महिना महिना पठाउनुहुन्छ, खातामा पैसा आउँछ, खानेकुरा पनि त्यस्तै हाइब्रिड छ होइन, माछा मासु नभई भात रुच्दैन। अनि त्यसपछि भनेपछि हाम्रो बोली त्यस्तो पावरफुल हुन्छ क्या बोली मान्छेको। र अब हामीले हाम्रो बच्चाहरूलाई पनि म देख्छु होइन, कतिपय अवस्थामा बच्चाहरूलाई मोबाइल हेऱ्यो भने झोला है, सती प्रथाको कुरा छ होइन। त्यसमा कस्तो भन्दा अब एकजनाको 30 जना 31 जनासम्म श्रीमती हुन्छ। त्यो श्रीमती फेरि कस्तो हुने त, 60 वर्षको मान्छेले 8-9 वर्षको केटी बिहा गर्ने है। अनि त्यसपछि अब त्यो केटी मान्छे जवान हुँदै जान्छ, बुढो पतिको मृत्यु हुन्छ, अनि त्यो जबरजस्ती त्यो महिला लगेर पति सँगसँगै जलाउँछ, त्यस्तो खालको थियो क्या, सती प्रथा थियो होइन। त्यो पनि उन्मूलन भयो चन्द्र शमशेरको पालामा, त्यसलाई हामीले एउटा उपलब्धिकै रूपमा लिन्छौँ, नभए त धेरै चाहिँ नेपाल कानुनमा चाहिँ अलिक सुधार कानुनमा त्यो लुप होल छन्, अझै पनि महिला अधिकारको विषयमा लुप होलहरू छन्। जस्तै बर्दघाट नगरपालिकामा अहिले कानुन कस्तो छ भन्दा नगरपालिकामा मेयर र उपमेयरको उम्मेदवारी गर्दा, मेयर र उपमेयरको उम्मेदवारी गर्दा फरक लिङ्गको हुनुपर्छ भन्ने व्यवस्था छ, सुन्नु है। तर यहाँनिर अब के देखियो भन्दा गठबन्धन गरेपछि त फरक पार्टी भएपछि त पाइँदो रहेछ नि भन्ने देखियो नि त। अब अघिल्लो पटक सुनौल नगरपालिकामा पुरुष हुनुहुन्थ्यो दुइटैमा, मेयर उपमेयरमा। अब अहिले चाहिँ हाम्रो यहाँ बर्दघाट नगरपालिका हामीलाई उदाहरण भएको छ होइन। अब यो गठबन्धन गरिसकेपछि त फरक लिङ्ग नचाहिँदो रहेछ भन्ने एकातर्फबाट देखियो।
महिला नबसौँ भएर नबसौँ, अब हामी कम्मरै कसौँ, सलल बग्यो गण्डकी। आज यहाँ छौँ भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। भएर नबसौँ, भएर नबसौँ, सलल बग्यो गण्डकी।
कानुन के हो?
आज यहाँ।
मूल कानुन हो भन्ने बुझ्नु होला र अरू सबै कानुनहरू यसको अन्डरमा रहन्छन्। हजुरबुवा भन्छौँ कि हामीले यो कानुनलाई, जस्तै हजुरबुवापछि बुवा नाति नातिना सबै हुन्छन् नि, त्यसरी मूल कानुन भनेको संविधान हो। अरू सबै कानुनहरू संविधान अन्तर्गत रहेको हुन्छ र संविधानले एउटा कुरा बोल्ने, अर्को कानुनले अर्को कुरा बोल्ने भयो भने कानुन बाँडिएको भन्छौँ कि हामीले।
कानुनहरू कतै बाजियो भने संविधानले मान्यता पाउँछ, अरू कानुनले पाउँदैन। र अब 72को संविधान जुन मूल कानुन हो यसमा के के छ त भनेर हामीले हेऱ्यौँ भने यसमा धेरै कुराहरू छ। प्रत्येक महिलालाई लैङ्गिक भेदभाव विना समान वंशीय हक हुनेछ भनेको छ। समान वंशीय, अहिले तपाईँ हाम्रो छोरीहरूको छोराको नागरिकता हेऱ्यौँ भने त्यहाँ आमाको नाम पनि छ, त्यो एउटा अधिकार संविधानले दिएको अधिकार हो है। अनि त्यसै अर्को छ सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक भनेको छ। सम्पत्ति बेचबिखन गर्नु पऱ्यो भने त्यही भएर दम्पतिलाई नै सोध्ने भन्ने कुरा हो होइन। श्रीमानको नाममा सम्पत्ति छ भने श्रीमान मात्रै गएर पास गरिदिनु भयो भने भोलि श्रीमती मलाई थाहा थिएन भने आफ्नो भाग जति बदर हुन्छ है। अनि त्यसै अर्को छ सुरक्षित मातृत्व प्रजनन स्वास्थ्य सम्बन्धी हक। सुरक्षित मातृत्व प्रजनन स्वास्थ्यको हकले के भन्छ भने बिहे गर्ने कि नगर्ने, अब सन्तान जन्माउने कि नजन्माउने, कहिले जन्माउने, कति जन्माउने, यो अधिकार चाहिँ महिलालाई हुनुपर्छ है भन्छ। किनभने रुकुम, रोल्पा, हुम्ला, डोल्पातिर जाँदाखेरि धेरै महिलाहरू सुत्केरी अवस्थामा सुत्केरी हुन नसकेर मरेको छ क्या होइन। त्यस कारणले यो अधिकार चाहिँ महिलालाई दिनुपर्छ।
आजको भिडियो चाहिँ यति नै छ। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला र यो कार्यक्रम हेरेर कस्तो लाग्छ त्यसको प्रतिक्रिया पनि दिनुहोला। धन्यवाद, प्रणाम जी।